नमस्कार। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2082 का लागि 10वटा कृतिहरू छनौट गरिसकेको छ, जुन अज्ञात, इथा, उत्कर्ष, नेपाल मण्डलसँग जोडिएको सिमरनगढको इतिहास, नेवार समुदायका परम्परागत मुकुण्डो नाच, परिधि, महायुग, सलह, स्पर्श, हिउँद रहेका छन्। अब यीमध्ये एउटा कृति चाहिँ मदन पुरस्कारको लागि छनौट गरिनेछ। त्यस्तै मदन पुरस्कार 2081 सुदेन कामिबोको कृति उर्मालले प्राप्त गरेको थियो भनेपछि 2080 को मदन पुरस्कार चाहिँ मोहन मैनालीको रणमैदानले जितेको थियो। मदन पुरस्कारको स्थापना रानी जगदम्बा कुमारीले विक्रम 2012 सालमा गरेकी थिइन् भनेपछि यसको वितरण भने 2013 सालबाट गरिएको थियो र सुरुमा प्राप्त संयुक्त रूपमा 3 जनाले गरेका थिए, जसलाई हामी सचिव भनेर चिन्ने गर्छौँ। भनेपछि अहिलेसम्म प्राप्त गर्ने महिला भने 4 जना रहेका छन्, जुन पाँच रानी हुन्। यी सचिव र पाँच रानीको नाम चाहिँ कमेन्टमा गर्नुहोला। धन्यवाद।